नमस्कार दर्शकवृन्द, म Navraj Paudel, a realtor in New York States. Real estate किनबेच सम्बन्धी जान्न पर्ने कुरा आज यो भिडियोको मार्फत म यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। कुनै सजेसन भए अवश्य कमेन्ट गर्नुहोला। यस भिडियोमा म तपाईँलाई घर खरिद गर्नु अघि तयारी गर्न पर्ने कुराहरूको जानकारी गराउँछु। भिडियोको अन्तसम्म जोड्नुहोला अनि भिडियो राम्रो लागे कमेन्ट, लाइक साथै भिडियो सेयर गरी अरूसँग ज्ञान बाँड्न नबिर्सिनुहोला। समय समयमा म यस्तो भिडियो बनाइरहन्छु दर्शकवृन्द। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको बटन थिच्न नबिर्सिनुहोला, ताकि आउँदो भिडियो अपलोड गर्न साथ तपाईँलाई नोटिफिकेसन हुनेछ। घर किन्नु अघि धेरै कुराहरूको मूल्याङ्कन गर्नुपर्छ दर्शकवृन्द। You need to do your homework first. घर जग्गा किनबेच भनेको एउटा विशाल क्षेत्र हो। यसमा जान्न पर्ने कुराहरू धेरै छन्। तपाईँ रियल इस्टेट लिस्टिङ साइट्स जस्तै realtor.com, Zillow वा ट्रुलियामा हराउनु अघि तल दिएको कुराहरूको जानकारी हुन अति आवश्यक छ। These steps will help you to avoid future disappointment down the line. यी कुराहरूको जानकारीले तपाईँलाई भविष्यमा आउने निराशाबाट जोगिने मद्दत गर्नेछ अनि तपाईँ आत्मविश्वासको साथ आफ्नो नयाँ घर खोजी गर्न सक्नुहुनेछ। थप समय नलिई दर्शकवृन्द, let's come to the point. घर खरिद गर्नु अघि तयारी गर्नुपर्ने कुराहरू। दर्शकवृन्द, पहिलो पोइन्ट, आफ्नो ऋणको मूल्याङ्कन गर्नुहोस्। Assess your debts. ऋणको मूल्याङ्कन गर्न किन आवश्यक छ भने दर्शकवृन्द, ब्याङ्कहरू यो सुनिश्चित गर्न चाहन्छ कि तपाईँको फ्युचर पेमेन्ट, मोर्गेज प्लस अन्य ऋणको भुक्तानी ब्याङ्कले तोकिएको प्रतिशतभन्दा बढी हुने छैन। ब्याङ्किङ टर्म्समा यसलाई डेप्ट टु इन्कम रेसियो भनिन्छ, डिटिआई छोटकरीमा। यसको अर्थ के हो भने दर्शकवृन्द, तपाईँले मोर्गेज आवेदन सुरु गर्न अघि तपाईँको एक्जिस्टिङ हालै भएका ऋणहरूलाई नियन्त्रणमा ल्याउनुपर्छ, किनकि धेरैजसो ब्याङ्कको रिक्वायरमेन्ट के हुन्छ भने तपाईँको टोटल ऋणको भुक्तानी तपाईँको मासिक ग्रोस आम्दानीको 36% भन्दा बढी हुनु हुँदैन। अब प्रश्न उठ्छ दर्शकवृन्द, एक्जिस्टिङ ऋणलाई कसरी कन्ट्रोलमा ल्याउने त? नम्बर 1 दर्शकवृन्द, तपाईँले आफ्नो क्रेडिट कार्ड ब्यालेन्स पेमेन्ट गर्नु सक्नुहुनेछ। नम्बर 2, कुनै इन्स्टलमेन्ट लोन्स जस्तै अटो लोन छ भने पेमेन्ट गर्नुहोस्। नम्बर 3, स्टुडेन्ट लोन छ भने पनि पे गरे अति राम्रो हुन्छ। यी क्रेडिटहरूको भुक्तानी भएपछि तपाईँको डिटिआईमा सुधार आउनेछ र सुधार आएपछि तपाईँले राम्रो शरतमा मोर्गेज प्राप्ति गर्न हुनेछ। आफ्नो ऋणको मूल्याङ्कन गरेपछि दर्शकवृन्द, अब लागौँ दोस्रो पोइन्टतर्फ। दोस्रो पोइन्ट दर्शकवृन्द, आफ्नो क्रेडिट जाँच गर्नुहोस्। Check your score. दर्शकवृन्द, तपाईँको क्रेडिट स्कोर जति राम्रो हुन्छ मोर्गेजमा तपाईँलाई उति नै फाइदा गर्नेछ र तपाईँको ब्याजदर पनि उति नै राम्रो हुनेछ। अब प्रश्न उठ्छ दर्शकवृन्द, क्रेडिट स्कोर कसरी राम्रो बनाउने त? नम्बर 1, कुनै क्रेडिट कार्ड ऋण छ भने भुक्तानी गर्नुहोस्। भुक्तानी भएपछि तपाईँको क्रेडिट युजमा कम हुनेछ र तपाईँको क्रेडिट स्कोर बढ्नेछ। नम्बर 2, क्रेडिट कार्ड कम्पनीसँग आफ्नो क्रेडिट लिमिट्स बढाउने प्रयास गर्नुहोस्। तर सावधान, before you ask for a credit increase, please be sure to ask if the bank will initiate a hard inquiry. अन्यथा यसले तपाईँको क्रेडिट स्कोर कम गर्नेछ। 500 सम्मको क्रेडिट स्कोर भए तपाईँ एफएचए लोन अन्तर्गत योग्य हुने सम्भावना छ, तर धेरै ऋणदाताहरूले कम्तीमा पनि 620, 640 स्कोरको अपेक्षा गर्नेछन्। उच्च क्रेडिट स्कोर भएकाले कम डाउन पेमेन्टमा लोन पाउनेछ र ब्याज दर पनि राम्रो हुनेछ। तेस्रो पोइन्ट दर्शकवृन्द, रिभ्यू your budget. आफ्नो बजेटको समीक्षा गर्नुहोस्। तपाईँले यो बुझ्न अति महत्त्वपूर्ण छ कि तपाईँले घर किनिसकेपछि तपाईँको बजेटमा धेरै परिवर्तन आउनेछ। मोर्गेज तपाईँको रेन्टभन्दा कम आउन सक्ला, तर अन्य खर्चहरू जस्तै property taxes, home owners insurance अनि मेन्टेनेन्सको खर्च थपिन्छ। युटिलिटी बिल जस्तै पानी, बिजुली, ग्यास बढेको पाउन सक्नुहुन्छ। तपाईँले यो कुराको पनि सुनिश्चित गर्न पर्छ कि कुनै पनि बेला आकस्मिक इमर्जेन्सी मर्मतहरू कभर गर्नका लागि तपाईँको बचत खातामा पर्याप्त धनराशि छ। धेरैजसो ब्याङ्कहरूले कमसेकम 2 महिनाको रिजर्भ तपाईँको बचत खातामा हेर्न चाहन्छ। उदाहरणको लागि यदि तपाईँको कुल धितो कर र बिमा भुक्तानी 2000 छ भने तपाईँसँग कमसेकम पनि 4000 बचत खातामा हुन आवश्यक छ। रिजर्भ आवश्यकता विभिन्न ब्याङ्क र विभिन्न लोन प्रकारमा फरक हुन सक्छ। कुनै बेला ब्याङ्कले रिजर्भ पनि नमाग्ला, तर कुसनको रूपमा दर्शकवृन्द ब्याङ्कमा 2 महिना बराबर मूल्यको खर्च हुन नराम्रो विचार होइन। कोसिस गर्नुहोस्, रिजर्भ फन्डमा पर्याप्त धनराशि राखिएको छ। चौथो पोइन्ट दर्शकवृन्द, डिटरमाइन यो डाउन पेमेन्ट। तपाईँको डाउन पेमेन्टको निर्धारण गर्नुहोस्। तपाईँले आफ्नो खल्तीबाट कति पैसा झिक्ने हो, तपाईँले कति डाउन पेमेन्ट राख्नुपर्ने हो, त्यो तपाईँले प्राप्त गर्नुभएको मोर्गेजको प्रकारमा निर्भर हुन्छ, जस्तै एफएचए लोन, कन्भेन्सनल लोन्स। यद्यपि सामान्य मोर्गेज डाउन पेमेन्ट 3.5 देखि 20%सम्म हुन्छ। कुनै प्रोग्राममा त दर्शकवृन्द जिरो डाउनमा पनि घर किन्न सकिन्छ, जस्तै भिए लोन्स वा युएसडिए लोन्स। यसमा योग्यता हुन्छ हुँदैन त्यो एउटा छुट्टै विषयको कारण हो। डाउन पेमेन्ट सम्बन्धी जान्न पर्ने कुरा के छ भने तपाईँको डाउन पेमेन्ट जति बढी हुन्छ ब्याङ्कले त्यस लोनलाई उति नै कम जोखिम मान्नेछ। ऋणदाताहरूको सोचाइ के हुन्छ भने तपाईँले घरमा जति धेरै पैसा डाउन पेमेन्टको रूपमा राख्नुहुन्छ त्यति नै कम तपाईँले घर छोडी जाने सम्भावना हुन्छ अनि ब्याङ्कले दिएको त्यो रकमलाई उसले सुरक्षित महसुस गर्दछ। यदि तपाईँ 20% भन्दा कम डाउन पेमेन्ट राख्नुहुन्छ भने ब्याङ्कले सामान्य रूपमा private mortgage insurance PMI charge गरी त्यो जोखिमलाई कम गर्दछ। पिएमआई भनेको एउटा बिमा नीति हो जसले ऋणदाता आफूले दिएको ऋणलाई सुरक्षित गर्दछ यदि तपाईँले कुनै कारणले ऋणको भुक्तानी गर्नु सक्नु भएन भने वा लोनमा कुनै डिफल्ट गर्नुभयो भने। यसले गर्दा दर्शकवृन्द धेरै पैसा राखी घर किन्न राम्रो हुन्छ, किनकि पिएमआई नपरे तपाईँले धेरै बचत गर्न सक्नुहुनेछ। पोइन्ट नम्बर 5 दर्शकवृन्द, गेट प्री अप्रुभल। प्री अप्रुभल प्राप्त गर्नुहोस्। तपाईँले आफ्नो क्रेडिट स्कोर र एक्जिस्टिङ ऋणहरू नियन्त्रणमा ल्याएपछि तपाईँ प्री अप्रुभल प्राप्त गर्नेतर्फ लाग्नुपर्छ। तपाईँले धेरैचोटि प्री क्वालिफिकेसन, प्री अप्रुभल अनि कमिटमेन्ट लेटर भन्ने शब्दहरू सुन्नुभएको होला। यी सबै मोर्गेज सम्बन्धी प्रयोगमा आउने शब्दहरू हुन्। म यस भिडियोमा प्री अप्रुभल सम्बन्धी मात्र गर्नेछु। आउँदो भिडियोमा म यी तिनै कुराहरू लिएर छलफल गर्नेछु। कृपया च्यानलको नजिकै रहनुहोला। प्री अप्रुभल भनेको एउटा प्रक्रिया हो जसमा तपाईँले मोर्गेजको आवेदन पुरा गर्नुहुनेछ र ब्याङ्कले तपाईँले प्रदान गर्नुभएको डिटेल्सलाई प्रमाणित गर्नेछ, साथै तपाईँको क्रेडिट पनि जाँच गर्नेछ। प्री अप्रुभल धेरै कारणहरूको लागि एउटा मूल्यवान प्रक्रिया हो। नम्बर 1, यसले तपाईँलाई कतिसम्म उधारो लिन सक्षम हुनुहुन्छ भन्ने कुराको जानकारी दिन्छ। दर्शकवृन्द, आफ्नो खरिद शक्ति जान्न अति आवश्यक छ। यसले घर खोज मार्गदर्शनमा मद्दत गर्नेछ र आफ्नो सीमा बाहिर किनमेलबाट आउने निराशाहरूदेखि रक्षा गर्नेछ। नम्बर 2, प्री अप्रुभलले तपाईँलाई एउटा गम्भीर बायरको रूप दिन्छ। नम्बर 3, धेरै रियल इस्टेट एजेन्ट्स ब्रोकरले तपाईँले लिने छैन यदि तपाईँ प्री अप्रुभल देखाउन सक्नु भएन भने। नम्बर 4, तपाईँसँग प्री अप्रुभल छैन भने तपाईँको अफर सेलरको नजरमा कुनै मान्यता हुने छैन। नम्बर 5, प्री अप्रुभलले तपाईँको एजेन्टलाई एउटा आत्मविश्वास दिन्छ। ऊ तपाईँको लागि विश्वासको साथ घरको खोज गर्नेछ, किनकि उनीहरूलाई थाहा छ तपाईँ एक सिरियस अनि क्वालिफाइड बायर हो र ऊ विश्वासको साथमा तपाईँको तर्फबाट सेलर समक्ष अफर प्रेजेन्ट गर्न सक्नेछ। पोइन्ट नम्बर 6 दर्शकवृन्द, figure out the type of home you want to buy. घरको प्रकार पत्ता लगाउनुहोस्। नम्बर 5मा प्री अप्रुभलले तपाईँलाई आफ्नो घर किन्न शक्तिको थाहा दियो। यसपछि तपाईँले आफ्नो क्षेत्रमा भएको सबै घर विकल्पहरूको समीक्षा गर्नुपर्छ। तपाईँले आफ्नो आवश्यकता र बजेटभित्र रही कुन प्रकारको घर किन्ने हो निर्णय गर्नुहोस्। धेरै प्रकारका घर बजारमा उपलब्ध छन्, जस्तै single family, duplexes, condominium co-op, town house. यी सबैलाई म आउँदो भिडियोमा कभर गर्नेछु, कृपया मसँग जोडिरहनुहोला। कति स्पेस ठाउँ चाहिने हो, कतिवटा बेडरुम चाहिने हो, गराज इत्यादि इत्यादिको समीक्षा गर्नुहोस्। आफूलाई आवश्यकताभन्दा बढीको चयन नगर्नुहोला। आफ्नो बजेट जान्नुहोस्, सोही अगाडि बढ्नुहोला। नम्बर 7 को पाला आयो दर्शकवृन्द। नम्बर 7मा research where you want to live. तपाईँ कहाँ बस्न चाहनुहुन्छ अनुसन्धान गर्नुहोस्। प्री अप्रुभ आयो, मनपर्ने घरको प्रकार पनि थाहा भयो। अब भने नेबरहुडको समीक्षा गर्ने समय हो। नेबरहुडको समीक्षा गर्दा कृपया तल दिएको कुराहरूलाई ध्यानमा राख्नुहोला। नम्बर 1, स्कुल्स, विद्यालयहरू। राम्रो स्कुल भएको नेबरहुडमा घरको मूल्यमा प्रभाव पर्न जान्छ। नम्बर 2, वाकेबिलिटी सुविधाहरू विचार गर्नुहोस्, जस्तै खेलकुद मैदान, किराना पसल र सार्वजनिक सेवा जस्तै ट्रेन, बस। नम्बर 3, पार्किङ। यदि तपाईँ पार्किङ बिनाको घरको विचार गर्दै हुनुहुन्छ भने स्ट्रिट पार्किङको व्यवस्था र अरू पेड पार्किङ छ कि छैन भन्ने कुराहरूलाई पनि ध्यानमा राख्नुहोस्। Number 4, which is very important, property taxes, सम्पत्ति कर। विभिन्न नेबरहुडमा फरक फरक सम्पत्ति कर हुन्छ। तपाईँ आफ्नो रियल इस्टेट एजेन्टसँग यो महत्त्वपूर्ण जानकारी लिन सक्नुहुनेछ। घर किन्न अघि दर्शकवृन्द, आफूले छानेको नेबरहुडमा धेरै पटक र दिनको विभिन्न समयमा भ्रमण गर्नुहोस्। यसले तपाईँलाई अन्दाजा हुन्छ कि यदि तपाईँले यस क्षेत्रमा घर किन्नुभयो भने भविष्यमा तपाईँको जीवन कस्तो हुन्छ भनेर तस्बिर प्राप्त हुनेछ। दर्शकवृन्द, यो भिडियोको अन्त point, point number 8, compare mortgage rates, mortgage दरहरू तुलना गर्नुहोस्। घर खोजी गर्ने क्रममा मोर्गेज रेट्सको तुलना गर्न नबिर्सिनुहोला। लामो अवधिमा तपाईँलाई यसले धेरै बचत गराउँछ। फ्रेडी म्याकको अध्ययन अनुसार यदि तपाईँले दुई मोर्गेज कम्पनीसँग कोट लिनुभयो भने मोर्गेजको अवधिभित्र एभरेजमा $1500 बराबरको बचत हुनेछ। उस्तै गरी पाँचवटा मोर्गेज कम्पनीसँग कोट लिनुभयो भने 3000सम्मको बचत हुने सम्भावना छ। तपाईँले ऋणदाताको तुलना गर्दा दर्शकवृन्द, ब्याजदर मात्र नभएर क्लोजिङ कोस्ट, पोइन्ट्स अनि लेन्डर्सको शुल्क पनि तुलना गर्न नबिर्सिनुहोला। तपाईँको घर किन्ने क्रममा यी सबै खर्चहरू आउने सम्भावना छ। दर्शकवृन्द, माथि दिएका सबै कुराको तयारी भएपछि now you are ready to search your dream home. अब तपाईँ आफ्नो सपनाको घर खोजी गर्नका लागि तयार हुनुभयो। दर्शकवृन्द, अब तपाईँ घर किन्नका लागि आत्मविश्वासको साथ प्रमुख स्थितिमा हुनुहुन्छ। तपाईँसँग आर्थिक व्यवस्था मात्र होइन, अब तपाईँसँग स्थानीय बजारको पनि धेरै अनुभव भइसकेको हुन्छ। त्यति मात्र नभएर तपाईँ अब कम्पिटेटिभ अफर प्रेजेन्ट गर्ने अवस्थामा पनि हुनुहुन्छ र त्यसका लागि चाहिने आवश्यक उपकरणहरू जस्तै प्री एप्रुभल लेटरको पनि ठोस समझ भइसकेको हुन्छ। दर्शकवृन्द, हामीले यस भिडियोमा घर खरिद गर्नु अघि तयारी गर्नुपर्ने 8 कुरामाथि छलफल गऱ्यौँ। मलाई आशा छ यस भिडियोमा भएका कुराहरूले तपाईँलाई तपाईँको घर खरिद गर्ने क्रममा मद्दत गर्नेछ। दर्शकवृन्द, म यस्तो भिडियो लिएर छिटै आउनेछु। तबसम्मको लागि नमस्कार एन्ड स्टे सेफ।